ल खामै पिमै। साथीहरू, यो चाहिँ भाइले गरिदिएको सपिङ हो। Hello everyone, welcome back to my YouTube channel. आज त म दाइ भाइहरूसँग भेटेको छु।
हेलो हेलो हेलो, हाम्रो भेट भयो आज फाइनली।
हामी चाहिँ रोमानियामा भेटेछौँ अनि यहाँ साथीहरू। सो हामी चाहिँ काङ्ग्रारी कि कहाँ जानु लाग्छौँ है। यहाँ चाहिँ रोजिना दाई, यहाँ प्रमला दिदी, भाइ।
भाइ हाम्रो फाइनली भेट भयो रोमानियामा।
अँ नि हो, धेरै वर्ष, धेरै वर्ष, 3-4 वर्षपछि नै,
कति पछाडि, धेरै पछाडि, धेरै वर्षपछि, 3-4 वर्ष पनि होइन,
5 वर्ष।
नेपालमा हुँदा नि हाम्रो भेट भएको थिएन नि।
अँ कति कति। अनि यहाँ म अब हामी काङ्ग्रासी
म त केही थाहा छैन हौ, लाटो जस्तो छ।
जानु लाग्यो। सो हामी त्यहाँ कस्तो हुन्छ त्यहाँ देखाउनेछौँ। हामी चाहिँ यहाँ मेट्रोमा चढिसकेको छौँ, फर्स्ट टाइम मेट्रोमा चढिरहेको छु। सो हामी त्यहाँ गएर थाहा हुन्छ अब कस्तो छ। साथीहरू, हामी के पनि यो ठाउँको नाम भुलिहालेँ, काराङहाँसी आइपुग्यौँ हामी। म चाहिँ बार बार प्लेसको नेम भुल्छु, म चाहिँ न्यू हो नि त, न्यू। सो अहिले बुकरेस्टको काराङहाँसीमा हामी चाहिँ हिँडिरहेको छौँ। अनि यो चाहिँ हाम्रो ग्रुपहरू हो। So you can see me here. म चाहिँ यहाँ छु। अनि यहाँ चाहिँ यस्तो छ, यो चाहिँ यहाँ चाहिँ के भन्छ उसहरू के फेवाताल जस्तो पानी छ अरे, अनि रेड कार्पेट समथिङ त्यस्तै त्यस्तै छ अरे। सो हामी यहाँनिर घुम्न आएको छौँ साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँलाई कस्तो लाग्यो काराङहाँसी? काराङहाँसी कस्तो लाग्यो? ल अब म तपाईँहरूलाई सोध्छु, मसँग भेटेर कस्तो लाग्यो?
रमाइलो, चेलीसँग भेट्दा कसलाई खुसी लाग्दैन र?
रमाइलो लागिरहेछ बहिनीसँग भेट्दा।
ओ गुड, मेरो माइतीहरू कति मलाई माया गर्छ देख्नुभयो। अब म चाहिँ यहाँनिर घुम्दैछु है, म चाहिँ दौडी हिँड्छु यता र उता। मलाई मनपर्ने जस्तो वेदर प्लस यो ट्रीहरू चाहिँ मलाई मनपर्ने जस्तै छ। ओहो कति मन परेको, यतिखेर हिउँ परेको भने कति मजा आउँथ्यो होला नि।
यहाँ नाच्ने निकाल न, उता नाचिरहेको पनि
हजुर, ए ओ उता चाहिँ नाच्दै गर्नुभएको रहेछ। सो डान्स, यहाँ चाहिँ चिल्ड्रेन पार्क पनि रहेछ है, सानो सानो बच्चाहरू खेल्ने पार्क रहेछ। यता चाहिँ बच्चाहरू खेल्ने पार्कहरू चाहिँ धेरै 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 हुँदो रहेछ। अस्तिको ठाउँमा पनि,
टोइलेटमा गएको हो।
अस्ति पनि बच्चाहरूको पार्क नै थियो। सो आज पनि पार्क रहेछ। अनि कतातिर रेड कार्पेट छ अरे। यहाँ चाहिँ दुईजना डान्स गर्दै हुनुहुन्छ। यो चाहिँ के को रुख रहेछ यस्तो दाना दाना फलिरहेको?
ओखर त होइन होला।
ओखर हो। हामी चाहिँ मेट्रो चढेर आएको नि त, मेट्रो फर्स्ट टाइम मेट्रो पनि चढ्यो।
मेट्रोमा चढ्दाखेरिको अनुभव चाहिँ मलाई
अनि
लाइक प्लेन जस्तै लाग्यो मलाई, प्लेन जस्तो पनि लाग्यो मलाई त।
कस्तो स्पिड गएको जस्तो लाग्यो। प्लेन भन्दा त अलिक मजै लाग्यो, तर
प्लेनले पनि मार्छ, मेट्रोले पनि मार्छ। अहिले पनि थोरै थोरै हेडेक भइरहेको छ मलाई चाहिँ, त्यो गाह्रो छ साथीहरू।
भ्लग भनेको चाहिँ मुखमा चाहिँ त्यो बोल्ने हो, नराम्रो चाहिँ बोल्नु भएन, के दिमागमा आउँछ त्यो बोल्ने, पाटपुट बोलिहाल्ने हो।
अँ यहाँनिर त्यही भएर मलाई चाहिँ यहाँ मातेर यहाँ मातेर मातेर यो रुख चाहिँ मलाई खुब मनपर्छ, यस्तो रुखहरू चाहिँ।
अनि यस्तो रुख त अनि हाम्रो त्योमा ख्यामुमा थियो त नाना, त्यो के अरे त्यो देवराजाहरूको घर मुनि कस्तो उयोमा यस्तो दाना फल्ने रुख, सानो तर यस्तो ठुलो होइन, सानो।
ठाउँमा हो र,
पहिला पहिला याद छ कि छैन तपाईँलाई? त्यो यता उयोमा ख्यामुमा त्यही हो, यस्तै दाना, यसको तेल बन्छ हुन्छ नि।
हो र। ए म त यहाँको रुखहरू चाहिँ मर्या हो कि बाँच्या हो, सबै सुक्या मात्रै देख्छु होइन।
मरेको छैन पहिला।
ओइलाको मात्रै हो, पात झरेको मात्रै।
यस्तै यस्तो यस्तो
तर हेर न कस्तो दामी देखिन्छ नि यो पातहरू, झारझुर देखिन्छ नि। म त यस्तो राम्रो लाग्छ क्या सर, यो त धेरै हाँगा बिगाहरू भएको नि, वाउ देखिन्छ नि त झन् यो ग्रिन। साथीहरू हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अनि यो ठाउँमा चाहिँ यस्तो दामी ऊ रहेछ कि पोखरी, यो के भन्ने ताल भनौँ न, ताल होइन, यो चाहिँ पोखराको ताल जस्तै रहेछ है। वारीदेखि पारीसम्म यो देखेको सबै नै तालहरू हो। त अँध्यारो देखिरह होला यतिखेर।
घाम उतापट्टि नै परेछ फेरि। सो यहाँ माछा पाल्छ हो?
अच्छा सबै यो छ यहाँभित्र
यो के को लागि बनाएको यो पानी?
यहाँ यो दाइ र म आउँछु।
घुम्नुको लागि, घुम्नुको लागि, योको लागि
ए यो टुरिज्म प्लेसको लागि हो। आइसी, यो चाहिँ टुरिज्म प्लेसको लागि यो पानीहरू यस्तो बनाएर रहेछ है साथीहरू। सो यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर माछाहरू पनि पाउँदो रहेछ, सब कुछ पाउनु चाहिँ पाउँछ अरे, तर एक्चुली यो चाहिँ टुरिज्म प्लेसको लागि बनाएर रहेछ। सो हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ। अनि यो चाहिँ रेड कार्पेट भनेको चाहिँ यही रहेछ। अनि यहाँ चाहिँ हिँड्ने, सो रेड कार्पेट। अनि यो चाहिँ पोखरी भइहाल्यो। अनि यतापट्टि चाहिँ हेर्नु सक्नुहुन्छ बिल्डिङ्सहरू, रोमानियाको बिल्डिङ्स अलवेज सेम नै हुन्छ जहाँ पनि जहाँ गयो नि। सो आहा, त्यो के अरे हाँसहरू, यो हाँसहरू चाहिँ पालेको हो कि के हो?
पालेको
ए हाँसहरू पाले रहेछ, ढुकुरहरू, ए ढुकुर रे परेवाहरू सबै, everything you can found here, whatever you wanna see होइन।
लिएर आउनु हुने हो।
अनि यहाँ फिसहरू पनि पाउँछ रहेछ। यो फिस चाहिँ यहाँ बाहिर निस्केको छैन। ए उहाँ मैले देखेँ फिस एउटा, यहाँनिर खानालाई, फिसलाई खानालाई यिनीहरू टन्न प्रशस्त बसिरहेको रहेछ। सो फिस कहाँबाट आउँछ त होइन? ओके, यहाँ भनेपछि यो पारी उडिरहेको चाहिँ के हो? यहाँ प्याराग्लाइडिङ पनि गर्छ कि के हो
सबै छ
नि? यो त प्याराग्लाइडिङ जस्तै देखिरहेको छ त। सो यता यहाँ चाहिँ प्याराग्लाइडिङ पनि गर्दो रहेछ, पारी देखिरहेको छ ब्लू कलरको।
सँगै बनाइराख्ने, भरे छान्दै राख्ने।
अनि यस्तो छ। लु हेरिसक्नु भयो होला साथीहरू। उतापट्टिको चाहिँ अँध्यारो निस्किने के रेड कार्पेट यही हो त, यही हो रेड कार्पेट, यही हो। सो म चाहिँ यो रेड कार्पेटमा हिँड्नु पर्यो। ल है म उताबाट आउँछु, यसो यताबाट सो गरेँ, म पनि अब देखा पर्नु पर्यो नि म को हो भिडियोमा, भ्लगर भने।
ए ल,
ल है म है भ्लगर, स्वागत छ है सबैजनालाई मेरो भ्लगमा। रेड कार्पेटमा हिँडिरहेको छु म चाहिँ साथीहरू।
ए रेड कार्पेट भने त यो पो रहेछ।
रेड कार्पेट भनेको चाहिँ यही हो।
ए
सो रेड कार्पेटमा म चाहिँ हिँडिरहेको छु।
अब फर्किनु यता मै मान्छेमा।
ओके ल देऊ, thank you.
ओके welcome.
Okay so मेरो अहिले भिडियो चाहिँ उसले खिचेको है, मेरो भ्लग चाहिँ अहिले उसले खिचिदियो हो रोजिनाले। रेड कार्पेट। अनि यहाँ चाहिँ धेरै मान्छेहरू आउँदो रहेछ यहाँनिर हेर्नलाई। अनि यहाँभित्र चिल्ड्रेन पार्कहरू रहेछ, बच्चाहरू खेल्ने घुम्ने। अनि यो चाहिँ मेबी गेट हुनसक्छ। अनि यो गेट, अनि त्यस पछाडि यो गेटदेखि तलतिर हेर्ने ढोका, मेबी ढोका हुनसक्छ। यहाँ दाइ बसिराख्नु भएको छ। ए नो ढोका, यो चाहिँ यत्तिकै चारो खिलाउने ठाउँ रहेछ। जस्तै यसरी यहाँ चाहिँ गाउँहरू छरेछ भनेपछि पक्कै पनि यहाँनिर यहाँबाट चारो खिलाउने रहेछ। सो हेर्न सक्नुहुन्छ फेवातालभन्दा पनि धेरै ठुलो रहेछ यो ड्याम चाहिँ। ड्याम हो यो, ड्याम पक्का पनि ड्याम नै हो। सो हेर्न सक्नुहुन्छ यहाँ ड्यामको अब लङ भिडियो त भइसकिसक्यो। सो के गर्नु अब, यही त हेर्नु आएको, यही देखाउँदैछु। अनि रेड कार्पेट पनि कति देखाउनु, यस्तै छ, सबै सबै सेम सेम रहेछ। अनि यो ड्याम पछाडि उता पारी चाहिँ बिल्डिङ्सहरू छ। मेबी यो ड्याम धेरै नै ठुलै होला। यसो पानीहरू हलचल भएको देख्छ, उहाँ पारीसम्म छ, ऊ पारी आँखाले देख्न भ्याइन्जेलसम्म छ, ऊ पारी पारी पारीसम्म छ। सो यहीँ हो, यही हो यहाँनिरको स्पेसल चाहिँ, यहाँको स्पेसल चाहिँ रेड कार्पेट अनि यो ड्याम रहेछ अनि चिल्ड्रेन पार्क। सो यति नै हो यहाँको चाहिँ। अनि यहाँदेखि तल चाहिँ हरियो झारपातहरू रहेछ। यो पछि त के भन्छ, अबको 2 महिना 1 महिनाभित्र चाहिँ यो सबै यो ट्रीहरूमा चाहिँ त्यो न्यू लिपहरू आउँछ अरे। अनि यो चाहिँ हरियो देखिन्छ अरे। सो त्यो टाइममा चाहिँ पक्कै पनि अभियसली पनि यो दामी बब्बाल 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 नै देखिन्छ होला। त्यो टाइममा पनि आएछु र खालि टाइम पाएछु भने चाहिँ मैले पक्कै पनि तपाईँहरूले फेरि त्यतिखेर पनि सो गर्ने नै वाला छु। साथीहरू हामी फोटो खिच्यो, भिडियो बनायो, टिकटक बनायो, एभ्रिथिङ हामीले बनायो। सो हामी यहाँबाट अब फेरि हामी तलतिर झर्दैछौँ। अब हाम्रो घर जाने बेला पनि भइसकिसकेको छ। सो यहाँहरूले हेर्न सक्नुहुन्छ। अब म यो परेवाहरू, यो पानीहरू, यो ड्यामहरू सबलाई बाई बाई गर्दै यहाँनिर जाँदैछु।
लाइक ल ल ल विनय,
के भन्छ?
लाइक सब्सक्राइब गर्नु।
ए हो, नेपाल
उता देखाएर गर्नु।
के भन्छ?
मालेसलाकुम
Okay okay, thank you so much. के भन्यो म के बुझिनँ,
सलाम आलेकुम भन्ने
के भन्यो त्यो सलाम मालिकको?
अरबी भाषा र नमस्ते भन्ने। फोटो त बरु यहाँको राम्रो आउँछ होला हौ।
घामले हुँदैन,
घामले ब्ल्याक आउँदो रहेछ
बेलुका चाहिँ बवाल आउँछ।
एकछिन एकछिन त दामी आउँछ कि, यस्तो दामी आउँछ
है। सो यो ट्री हेर्नु सक्नुहुन्छ। अनि म चाहिँ अनि हामी चाहिँ पाकिस्तानीहरूसँग पनि बोल्यो, इस्लामिक समथिङ समथिङ त्यस्तो त्यस्तो भन्यो। म चाहिँ के भन्यो भने झन् thank you भन्दिनँ। ओ त्यस्तो हो, कहाँबाट हो भन्यो भने हामी नेपालबाट भनेको नि के के भन्नु खोज्छ फेरि भन्नेन। अनि के के भन्यो भन्यो केही बुझेन।
यहीँ भनिदिनु न।
सो हामी फर्किँदैछौँ माथि ड्यामबाट चाहिँ हामी तलतिर झरिसक्यौँ साथीहरू, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब हामी चाहिँ कहाँ जाने, खाजा खान जाने रे। अनि हामी खाजा खान जाँदैछौँ,
मोमो चाउमिनहरू भन्न
मोमो चाउमिन खान जाँदैछौँ। यहाँ मोमो चाउमिन नदेखेको कति महिना कति दिन भयो, महिना भयो जस्तो लागिरहेको छ कि मलाई चाहिँ नखाएकोले गर्दा।
मोमो चाउमिन खानु जाऊ भन्छ नि, हिउँनेरी टाढो छ।
सो
आज फेरि मान्छे पनि भिड हुन्छ।
अनि सो हामी चाहिँ यहाँ आइसकेको छौँ। कस्तो फिल भयो रोजिना?
एकदम गुड, हावा पनि फ्रेस आउँदो रहेछ यहाँनिर चाहिँ गाइसहरू। यदि तपाईँहरू यहाँनिर रोमानियामा हुनुहुन्छ भने यो ठाउँ घुम्न चाहिँ नछुटाउनु पनि होला।
नबिर्सिनु होला ल। अनि तपाईँहरू दुवैजना तपाईँहरूलाई कस्तो लाग्यो?
अन्त फेरि भोलि प्रोग्राममा पनि जानुपर्ने छ।
एकदमै रमाइलो।
दामी
अरूभन्दा यो ठाउँभन्दा नि तपाईँहरूलाई भेटेर चाहिँ खुसी लाग्यो चेलीहरूलाई धेरै वर्षपछि।
वा हेर्नु है मेरो भाइको कुरो सुन्नु।
त्यही हो। अरू यो ठाउँ त आइरहेको छ त त्यति साह्रो
अनि मेरो भाइ ओ ऊ त्यहाँ त्यो ट्रीमा हेर न, हाउस त्यहाँ हेर्नु न, सानो त्यो चराको घर ऊ यहाँ हेर्नु है।
केटो को छन् घरमा
I love this. मलाई त यस्तो घरहरू चराको घरहरू बनाउँछु। पछि म मेरो घर बनाएपछि चराहरूलाई घर यस्तो कतिवटा बनाइदिन्छु, तिनीहरू आएर त्यहाँ बस्छन्।
पहिला नि बताउँथेँ, पहिला पहिला अल्छी
अहिले चाहिँ के वनमा बसे जस्तो अनि घरभित्र बसे
यो मेरो घर होइन नि त।
पहिला नयाँ ठाउँमा हुँदा त
तर तपाईँ मलाई बेसी नहेप्नु दाजु, फेरि भनिदिएको छु फेरि। यहाँभित्र हो, हामी चाहिँ यहाँभित्र बसेको छौँ।
ल के खाने?
ए त सानो रहेछ नि त।
उनीहरू त सानो रहेछ भन्दैछ।
ऊ यहाँ पर छ नि त मेगा, मेगा जाने
मेगा जाउँ न त, यहाँ त साह्रै सानो रहेछ।
मेघा पो जाने रे त। के हो
सानो स्पेस भयो यो चाहिँ।
यताबाट निस्क्यौँ न अब।
के हो
यत्रो सानो त मगाजिन सानो रहेछ।
मगाजिन अरे,
सारा प्याला मगाजिन भन्छ नि दोकान।
पसलै चाहिँ मगाजिन। ओके, हामी चाहिँ मगाजिनबाट बाहिर निस्किसकेको छौँ। अब मेगामा जाने रे। सो यहाँको टोइलेट चाहिँ यस्तो छ है, वास
पब्लिक टोइलेट है।
यो पब्लिक टोइलेट हो। सो यो चाहिँ हामीलाई हिजो अस्तिको दिन सिकाए कसले। अनि त्यहाँनिर यसरी क्लिक गर्ने, अनि त्यो आफै ओपन हुन्छ, अनि भित्र जाने आफै, अनि डोर क्लोज हुन्छ, अनि निस्किने बेला चाहिँ एक्जिटमा थिच्ने रहेछ, अनि निस्किने रहेछ। सो त्यस्तै हो यहाँको कुराहरू।
मलाई धेरै चिसो लाग्छ।
एहे हिलो पो रहेछ यहाँ त। अनि यसरी हामी चाहिँ हिँडिरहेको छौँ पार्कमा। अघि चाहिँ मैले यो पार्कमा भिडियो बनाइरहेको थिएँ। मेरो त नेपालदेखिको अहिलेसम्मको अपलोड नगरेको भिडियोहरू कतिवटा थियो है, सब भिडियोको कारण मेरो स्पेस नभएर मेरो त आफै अफ भइरहेको रहेछ। सो म त्यो नेपालबाट यता आएकोहरू भिडियोहरू, नेपालमा कतिवटा ठाउँ घुम्नु गएको भ्लगहरू मैले हालेकै थिइनँ, त्यो भ्लगहरूले गर्दा त्यस्तो भयो। सो मैले त्यो सबै भ्लगहरू डिलिट गरिदिएँ र आजको भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। के गर्नु यस्तो छ, मोबाइल राम्रो नभएपछि स्पेसफुल पनि भइहाल्छ नि अभियसली होइन।
तर होइन यहाँ र होइन नेपालमा अब कन्भर्ट गऱ्यो भने पैसा, अब जस्तै अब हामीले यो मैले यो ब्याग किनेँ 50को, अनि कन्भर्ट गऱ्यो भने झन् नेपालको नि यहाँको एउटै हुँदो रहेछ क्या।
रोजिनाको कुरा सुन्नु है
झन्
प्राइसहरू त्यस्तो महँगो छैन रहेछ क्या यहाँ।
कता हो?
नेपालको र यहाँको मलाई उस्तै उस्तै लाग्यो।
उस्तै पर्छ।
हेर्नु चाहिँ गर्नु यहाँ नेटले काम डाटाले धेरै काम गर्दैन। यो चस्माले कस्तो देखेछ गाइस मलाई?
ल, यो पनि भनिदिनु होला रोजिनाले यो चस्माले कस्तो देखाएछ साथीहरू सबैले भनिदिनु होला। उसले चाहिँ चस्मा लगाएर पुरै हिँडिरहेको छ।
मेरो मलाई यस्तो सेपको चस्माले।
यो चाहिँ क्रिसमस ट्री रहेछ है।
आँखा पनि छोपिहालेछ, निधार पनि छोपिहालेछ।
गुन्डे नि भएर हिँडिरहेछ।
गुन्डे नि होइन, चोर भन्छ यस्तोलाई।
ठिप ठिप पर भइरहेको छ यहाँ, ठिप भएर हिँडिरहेको छु चाहिँ।
मास्क लगायो भने चोर।
सो अरू के भन्नु छ मलाई यहाँसम्मको त मेबी अघिको पनि आयो होला। सो म चाहिँ एकछिन अब यतिकै हिँड्छु, एकछिन फेरि पछि भेटौँला मेगा मार्केटतिर। ओके साथीहरू, म चाहिँ सानोमा पहिला के यो आकाशमा यो बादलहरू छ नि, यो चाहिँ रकेट भन्थेँ। एक्चुली यो रकेट होइन अरे कि यो चाहिँ के प्लेन नै अरे, प्लेनको धुवा रहेछ, हेर्नु सक्नुहुन्छ। सो कति धेरै देखाएछ है साथीहरू। यो चाहिँ भाइले गरिदिएको सपिङ हो। ऊ भाइले उहाँ बसिरहेको छ रुखको छेउमा, यता रोजिना। तर यो साइड त कस्तो अँधेरो आउने के।
कालो आएछ।
अनि यो सबै यो टोटलमा कति गयो, कति गयो होला यहाँ, कति सय गयो नेपालको त कति हजार गयो भन। अब हामी चाहिँ खानु लागेको है, ल खान्छौँ है। अनि ल खामै पिमै
तर यो कस्तो अर्कै खाले रहेछ है यसको स्वाद।
दामी। मेरो त ठिकै आयो, दामी आयो।
मलाई त रेड बुल त मन पर्छ
यो खानु पनि हुँदैन नि धेरै,
किन?
यो के हो खासमा?
किडनी जान्छ नि यो यिनीहरू।
सो साथीहरू आजलाई bye bye, next
by by, खुसी लाग्यो। सबैले हेरिदिनु होला अनि च्यानललाई Subscriber गर्नु, सब्सक्राइब सेयर लाइक गर्नु चाहिँ नबिर्सिनु होला है सबैजनाले।
like subscribe.
हाम्रो दिदीलाई चाहिँ, हाम्रो नानालाई चाहिँ अगाडि पुऱ्याउनु पर्छ सबैले।
Oh thank you तिम्रो लागि।
Bye bye.
बाई बाई दाइ, बाई भन्नु।
बाई बाई मेरो बहिनीको भ्लगमा
Comment, like, share, subscribe everything गरिदिनु।
सब एभ्रिथिङ गरिदिनु होला।
सो बाई साथीहरू, अब आजको भ्लग चाहिँ यति नै। आज हामी यो ठाउँ भुलिहाल्यो फेरि, काराङहाँसीमा आएर अब यहाँबाट हामी घुमेर अब फर्किँदैछौँ।
काराङ हाँसीमा आएका छौँ।
सो नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ, त्यतिन्जेलको लागि bye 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 bye. Okay.